हेलो एभ्रिवन, आज हामीले ज्याङ्गोको फर्स्ट एप स्टार्ट गर्छौँ। कस्तो भने अब यो कस्तो कोर्स बनाएको छु मैले भने यसलाई हामीले एउटा पहिला एप बनाइन्छ हैन, 5-6 वटा भिडियो कतिवटा भिडियो आउँछ जसमा एउटा एप बनाउन सिकिन्छ। खासमा एप्लिकेसनले काम कसरी गरिरहेको छ त, चले कसरी, बनाउने कसरी भन्ने कुराको एउटा जुन मैले फर्मेट बताएको थिएँ त्यस हिसाबको बनाइन्छ हामीले, हेर्ने गरी है, देख्ने गरी बनाइन्छ कि यस्तो चलिरहेछ है भनेर। यसमा हामीले सिर्फ कोड लेखिन्छ, अरू केही पनि गरिँदैन, सिर्फ हामीले के गरिन्छ, कोड लेखिन्छ। सबै डाटा मैले एभाइलेबल गरिदिन्छु, तर अहिले भिडियोको डिस्क्रिप्सनमा नहोला सायद हैन, किनभने टाइम लाग्छ। यो कोड सकिँदा बित्तिकै मैले सब डाटा एभाइलेबल गरिदिन्छु। त्यतिखेरसम्म यो भिडियोलाई पज गरेर पनि कोडिङ गर्न सक्नुहुन्छ है। ल, पहिलाको हाम्रो फर्स्ट ज्याङ्गो जुन एप छ यसको पार्ट 1 हो। यो पार्ट लगभग 8 या 9 सम्म चाहिँ आउँछ। त्यसपछि डाइरेक्टली नै हामीले जम्प अन गरेर एडभान्स टपिकमा हामीले चाहिँ कुराहरू गर्छौँ, जसमा चाहिँ हामीले डाटाबेससँग भयो, भ्यूसँग सम्बन्धित हैन, फर्मसँग सम्बन्धित सबै कुराहरू गरिन्छ, युआरएलसँग सम्बन्धित। एडभान्स लेभलको म गराइदिन्छु, इन्डस्ट्री लेभलको तपाईँलाई म कोर्स गराइदिन्छु, म ग्यारेन्टी दिन्छु है। ल, सुरुमा हेरौँ क्रिएटिङ अ प्रोजेक्ट भनेको छ। पहिला प्रोजेक्ट बनाउनको लागि ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट भनेर प्रोजेक्टको नाम चाहिँ दिने, अनि डट चाहिँ लास्टमा एन्ड गर्यो भने यसले प्रोजेक्ट चाहिँ करेन्ट डाइरेक्टरीमा चाहिँ बनाउँछ है, जुन चाहिँ मेन रुट डाइरेक्टरी नबनाइकन बनाउँछ। यसमा चाहिँ फाइलहरू हुन्छ। सुरुमा manage.py नामको फाइल हुन्छ। म चाहिँ प्र्याक्टिकली नै देखाउँछु है, प्र्याक्टिकली नै देखाउँछु, किनभने प्र्याक्टिकल बुझ्न जरुरी छ, प्र्याक्टिकली बुझ्न। यिनी सबै हामी स्लाइडहरू हो हैन, जतिसम्म चाहिँ पार्टहरू बन्छ त्यो स्लाइडहरू हो, जुन टिचरको लागि हुन्छ नि, जसले पढाउन चाहन्छ त्यसको लागि चाहिँ बनेर म स्लाइडहरू बनाएको छु। यो पनि एभाइलेबल हुन्छ। अब हामीले चाहिँ डाइरेक्टली पहिला के भनौँ, डाइरेक्टरी बनाऊँ। त्यसको लागि mkdir प्रयोग गर्ने। mkdir के एउटा कमान्ड लाइन हो है, mkdir make directory भनेको के। यसको चाहिँ हामीले कोड लेखौँ है, कोड हेर, कोड यहाँ बन्यो होइन। अब कोडभित्र जाने cd code लगाइयो, सिएलएसले स्क्रिन क्लियर भयो। अब कोड के थियो हाम्रो, ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट भनेर प्रोजेक्टको नाम दिने होइन। ज्याङ्गो एडमिन चलेको छ कि छैन हेर्ने, चले 5.1.3 छ होइन। एडमिन, यदि ज्याङ्गो चलाउन पाइथन इन्स्टल गर्न कुनै पनि प्रब्लम आएको छ भने मलाई कमेन्ट गर है, के प्रब्लम आएको छ, के इरर आएको छ, कहिलेकाहीँ इन्टरप्रेटर not found हुन्छ, अनेबल टु क्रिएट प्रोसेस, यस्ता यस्ता चाहिँ आउँछन् होइन। अनि कहिलेकाहीँ फाइल सिस्टमको चाहिँ पर्मिसन नै पाएको हुन्न, त्यो आउँछ। अब त्यस्तो समस्या जे आएको छ मलाई कमेन्ट गर, कमेन्टमा सबै समस्यालाई कपी पेस्ट गरिदिऊ, म त्यसको समाधान चाहिँ मैले चाहिँ भिडियो बनाएर चाहिँ बताइदिन्छु है। स्टार्ट प्रोजेक्ट भनेर प्रोजेक्टको नाम के दिने हामीले, इक्जाम्पल, इक्जाम्पल दिएर एउटा डट दिने लास्टमा। अब प्रोजेक्ट यहीँ बन्छ, हेर प्रोजेक्ट बन्यो होइन। यदि डट नदिएको भए एउटा इक्जाम्पल नामको फाइल बन्थ्यो, यसभित्र बन्थ्यो हाम्रो इक्जाम्पल नामको प्रोजेक्ट। अब पाइथन, अब प्रोजेक्ट इक्जाम्पलभित्र चाहिँ हामी जानु परेन, डाइरेक्ट कोडबाटै रन गर्नु पाइन्छ। manage.py start app, अब एप स्टार्ट गर्ने स्टार्ट एप प्रयोग गर्ने हो। अब यसलाई अहिले केही नगरौँ है, अहिले यसलाई चाहिँ केही नगरौँ, सुरुमा हामीले हेरौँ। हेर manage.py भनेको कुन फाइल, के फाइल हो यहाँ लेखेको छ नि, पढ्दै गयो हेर्दै गरौँ है। manage.py भनेको यस्तो फाइल हो जसले कमान्ड लाइनको काम गर्न प्रयोग गर्छ। जस्तो मैले पाइथन manage.py start app भने नि, अब यसले के देखाउँछ, manage.py भनेको के रहेछ, कमान्ड चाहिँ रन गर्न हेल्प गर्यो। हेर manage.py ले। यसभित्र के कस्तो छ सर, के हो भन्छ भने ओएस मोड्युल इम्पोर्ट गरेको छ, एसओएस मोड्युल इम्पोर्ट गरेको छ, अनि एउटा फङ्सन लेखेको छ जुन इन्भाइरोमेन्टमा सेट डिफल्ट हेर सेटिङ जुन मोड्युल छ एउटा चाहिँ इन्भाइरोमेन्ट भेरिएबल सेट गरेको छ, अनि ज्याङ्गो कोर म्यानेजमेन्टबाट चाहिँ कमान्ड लाइन एक्जिक्युट गर्ने एउटा मोड्युल इम्पोर्ट गर्यो, अनि चाहिँ इरर आएको भए चाहिँ इम्पोर्ट इरर चाहिँ एक्सेप्सन लिन्छ होइन, अनि हाम्रो इरर देखाउँछ। यदि छैन भने चाहिँ एक्जिक्युट कमान्ड चाहिँ हाम्रो गर्छ, कमान्डलाई चाहिँ चलाउँछ भनेको के, यो चाहिँ अटोमेटिक रन गर्छ भनेको है। अब विस्गी भनेको चाहिँ वेब सर्भर गेटवे इन्टरफेस भयो, जुन चाहिँ एसिङ्क्रोनसको लागि, सिङ्क्रोनसको लागि हो होइन। हेर विस्की कम्प्याटेबल सर्भरको लागि, एसगी चाहिँ असिङ्क्रोनस कम्प्याटेबल सर्भरको लागि हो। अनि जुन युआरएल भनेको छ, जुन मेन युआरएल हो है, यो स्टार्ट एप भन्यो होइन। अब यसलाई चाहिँ केही नगरौँ कि हामीले चाहिँ जे पाए त्यही लेखिदिउँ। हेर यो चलेन, देखियो इरर आयो, केही भएन। अब स्टार्ट एप नगरेर रन सर्भर गर्छु भने अब एउटा सर्भर चल्छ, हेर चल्यो देख्यो। अनि क्लिक गऱ्यो भने हाम्रो सर्भर खोलियो।
हेर, ज्याङ्गो चाहिँ सक्सेसफुल इन्स्टल भयो है भनेर चाहिँ देखायो। देखायो नि, यो काम केले गर्यो? युआरएलले गर्यो। हेर, यहाँ युआरएलमा गएर हेर्ने हो भने पाथ एडमिन भन्यो नि, यो एडमिनको पाथ चाहिँ यहाँ आउँछ। तर विदाउट एडमिन केही छैन भने डाइरेक्ट हामी कहाँ गइन्छ? यसको होम पेजमा गइन्छ। जस्तो म फेरि चाहिँ यहीँ जान्छु। हेर, यहाँ गएर मैले यहाँ एडमिन लेखेँ भने त्यहाँ एडमिन लेखेको छ नि, हेर यसरी हो। कसैले यदि एडमिन लेख्यो भने कहाँ जाने भनेर लेखेको कि त्यहाँ एडमिन लेख्यो भने यो देखाउने भनेर चाहिँ यसलाई थाहा हेर। एडमिन लेखेपछि के देखाउने यसले? एडमिन डट साइट डट युआरएललाई चाहिँ देखाऊ भनेको है। एडमिन भनेको यसको मेन आफ्नो एउटा चाहिँ एप बनेको छ यसभित्र, त्यसलाई चाहिँ देखाउने भनेर चाहिँ लेखेको छ। अब जस्तो साइट डट युआरएल्स भनेको छ। अब एडमिन हेर्नु मन लाग्यो भने हेर, गो टु डेफिनेसन गऱ्यो भने हेर, एडमिनको सबै चाहिँ यहाँ लेखेको छ कोडहरू, बुझ्यौ? इनिट डट पिवाईमा। अब साइट हेर, साइट हामीले चाहिँ डिक्लेरेसन डेफिनेसनमा जाऊँ। हेर, साइट चाहिँ यो बनेको छ, यत्रो चाहिँ यहाँ कोडहरू यस्तो लेखेको छ कि, बुझ्यौ? हो, यसरी नै चलेको छ। युआरएल हुँदै भ्यू चल्छ, युआरएल हुँदै यसले चाहिँ यसलाई के गर्यो? एक्टिभेट गर्यो। हेर, यहाँ कहाँ कहाँ चलेको, के के कहाँ राखेको छ, सब कुराहरू यहाँ आएको छ कि देखाउँछ यसले। डिक्लेयर गरेको र डिफाइन गरेको हेर्नु पाइन्छ आफूले। युआरएल्सहरू यति कोड लेखेको छ भित्र, बुझ्यौ? ज्याङ्गोले यसरी नै काम गरेको छ। ल, युआरएलले के गर्छ? जुन युआरएल हिट गरिन्छ त्यसले कुनै न कुनै फङ्सन हिट गरेर हामीलाई रिस्पोन्स दिन्छ, बुझ्यौ? सेटिङ भनेको चाहिँ सब हाम्रो चाहिँ प्रोग्रामको सेटिङ हो मेन, के कस्तो छ सबै कुराहरू छ। स्ट्याटिक युआरएल स्ट्याटिक फाइलको लागि भयो, अनि डिफल्ट अटोफिल्ड चाहिँ Django DB models big autofill अटोफिल्डको लागि भयो। Time zone, language, password validator। यो जब हामीले कुन चाहिँ टपिक हेर्छौँ नि, त्यतिखेर बल्ल क्लियरली चाहिँ बुझिन्छ कि। इन्स्टल एप एपको लागि, मिडलवेयर मिडलवेयरको लागि, रुट युआरएल कन्फिग हाम्रो चाहिँ मेन यता चाहिँ हेर्छ यसले भनेको इक्जाम्पल डट युआरएल्समा टेम्प्लेट यहाँ लेखेको छ होइन, टेम्प्लेटको बारेमा हेरिन्छ। विस्गी सर्भर चाहिँ हाम्रो चाहिँ example.wsgi.application चाहिँ यो जुन एपको नाम लेखेको छ, बुझ्यौ? अब यति त हेऱ्यो। अब हामीले खास आज हाम्रो प्रोजेक्ट वानमा गर्ने के त त्यसो भए भन्ने कुरा क्वेसन आयो होला मनमा। पहिला चाहिँ हामीले सर्भर बन्द गरौँ है। जुन यो सर्भर चलेको छ, जुन चलिरहेको छ नि, यसलाई कन्ट्रोल सी दबायो भने एन्ड हुन्छ। यसलाई चाहिँ अहिले बन्द गरौँ। ल, हामीले फाइलहरू हेऱ्यौँ होइन। त्यसपछि चलाउनको लागि python manage.py run server गर्ने। अब एउटा एप बनाउनु पर्यो होइन, इक्जाम्पल पछि त एप त बनाउनु पर्यो। अब त्यो एप बनाउनको लागि हामीले python manage.py start app भनेर एपको नाम चाहिँ दिने अरे। खासमा एप हामीलाई चाहिँ यहाँ बनाउनुको के भनेको छ भने ज्याङ्गो ट्युटोरियल र पोल्स नामको एप बनाउनु भनेको छ। हामी ज्याङ्गो ट्युटोरियल त बनाइएन, तर पोल्स नामको एप चाहिँ बनाऊँ। हेर, python manage.py run server start app भनेको थियो नि हामीले। अब त्यही कमान्ड युज गरेर डाइरेक्ट यहाँ एपको नाम POLLS poles बनाऊँ। एउटा एप यहाँ हेर बन्यो, पोल्स बन्यो कि बनेन? बन्यो नि। अब यसपछि के गर्ने? यति बनिसकेपछि एउटा भ्यू लेख्ने अरे। पोल्सको भ्यूमा गएर एउटा भ्यू लेख्ने, अनि त्यो भ्यूलाई चाहिँ युआरएल पाथ एउटा चाहिँ बनाउने होइन, पोल्सको युआरएल, अनि त्यो युआरएललाई हामीले रेजिस्टर गर्ने मेन युआरएलमा भनेको छ। अब सिम्पल के भन्यो भने अब हाम्रो जस्तो भिएस कोडमा गयौँ भने एपमा पनि भ्युज हुन्छ कि। भ्यू भनेको के हो? लजिकको मेन होइन। फेरि फ्रम ज्याङ्गो डट एचटिटिपीभित्र के छ हाम्रो? एचटिटिपी रिस्पोन्स भन्ने हुन्छ कि। एचटिटिपी रिक्वेस्ट आउँदा के दिने? एचटिटिपी रिस्पोन्स दिने। किनभने वेबसाइट कुन चाहिँ तिम्रो प्रोटोकलमा चल्छ? एचटिटिपीमा हो कि होइन? डेफ होम, होम लेखेर यसले के लिन्छ? रिक्वेस्ट अब्जेक्ट लिन्छ, अनि return HTTP request, HTTP response के दिने? This is a simple example of a simple, हेरौँ इक्जाम्पल मात्र लेखौँ होइन। ल, यो भयो होइन। अब यति भइसक्यो। यसपछि अब के हुन्छ, भ्यूलाई चाहिँ कल कसरी गर्ने त? भ्यूलाई कल गर्ने युआरएल चाहियो। अब यहाँ एउटा urls.py file पनि बनाउने, न्यू फाइल .py बनाउने। urls.py file यहाँ हामीले बनाइयो। अब यहाँ के इम्पोर्ट गर्ने? फ्रम ज्याङ्गो इम्पोर्ट पाथ, खास होइन ज्याङ्गो डट युआरएल्स हो है, इम्पोर्ट पाथ। यहाँ चाहिँ लेखेको पनि छ होला, हेर ज्याङ्गो डट युआरएल्स इम्पोर्ट पाथ भनेको छ। अनि पाथमा हामीले चाहिँ भ्यूलाई इम्पोर्ट गरेर त्यहाँ दिने भनेको पाथको चाहिँ हामीले बताइदिने कि यो यहाँ कल गर है भन्ने पऱ्यो है। अब यहाँ के लेख्नु पऱ्यो भने युआरएल प्याटर्न होइन, तर त्योभन्दा पहिला भ्यू इम्पोर्ट गर्नु पऱ्यो नि। भ्युज इम्पोर्ट होम, हाम्रो चाहिँ होम थियो कि थिएन भ्यूको नाम हेर, होम थियो नि, त्यहाँ होम गइसक्यो। अब यहाँबाट त्यो फङ्सन हामीले चलाउन सकिन्छ भनेको युआरएलबाट फङ्सन चलाउने हो। युआरएल प्याटर्न्सहरू के छ, पाथ। अब पाथमा के के दिनुपर्छ हेर, पहिला रुट दिने, रुट स्ट्रिङ रुट दिने, के लेख्ने होम है। होममा जाँदा कुन भ्यू चलाउने त, हाम्रो होम भ्यू चलाउने है, होम भ्यू चलाउने। अब यसमा चाहिँ हाम्रो डिक्सनेरीहरू केही पास गर्नु छ भने गर्नु पाइन्छ, नत्र भने डाइरेक्ट नेम लेखेर होम लेख्न पाइयो कि, भनेको यसको नाम यो हो, होम भन्ने नाम हो। तर यो नाम मैले होम किन लेखेँ, यो नामको प्रयोग कहाँ हुन्छ, नेमको प्रयोग भन्ने कुरा पछि बताउँछु मैले है। नेमिङ युआरएलमा चाहिँ हामीले त्यो हेर्नुपर्छ। अब हेरेर सिम्पल्ली हामीले एउटा बनाइयो होइन, बनाइसकेपछि अब लास्टमा के गर्ने, मेन जुन युआरएल जुन हाम्रो फाइल छ त्यसमा इन्क्लुड गर्ने भनेको, किनभने अब यो एप त यहाँ छ, तर यो ज्याङ्गोलाई थोरै थाहा त छैन नि त कि यो चाहिँ भ्यू यहाँ यसरी चलाउने भनेर। यो होम चाहिँ मेन रिक्वेस्ट चाहिँ कहाँबाट जाने हो, जुन मेन एप छ, इक्जाम्पल नामको एप छ, त्यसबाट रिक्वेस्ट यहाँ जाने हो नि त, त्यसबाट रिक्वेस्ट यहाँ जाने हो। न त्यो थाहा छैन कि यो होम छ कि छैन भन्ने, किनभने मेन काम त यसैबाट गर्ने हो, मेन बाटो त यही हो। अब यहाँ के गर्ने, पाथ पछि इन्क्लुड लेखिदिने है। अनि के लेख्ने भने पाथ लेखेर यसरी। अब रुट के छ हाम्रो, रुट डाइरेक्ट चाहिँ हाम्रो एपिआई लेखौँ है, ल एपिआई लेखौँ ल हैन। अनि भ्यू के छ, भ्यू त छैन, भ्यूमा के लेख्नु पर्यो, कमा दिएर इन्क्लुड लिएर हाम्रो चाहिँ जुन नाम के छ, हाम्रो एपको नाम के छ, हाम्रो एपको नाम छ पोल्स.युआरएल, युआरएल हैन, पोल्स.युआरएललाई इन्क्लुड गर्ने भनेको के। हेर यहाँ त्यही छैन र, यही छ नि, इन्क्लुड गर्ने पोल्स.युआरएल, पोल्स.युआरएललाई इन्क्लुड गर। अब यसको नाम के लेखौँ हामीले, नेम लेखौँ एपिआई। अब यसलाई हामीले रन गरौँ है, यो कोडलाई रन सर्भर गऱ्यौँ। रन सर्भर गरिसकेपछि जब यो कोड त चल्यो, अब हेर त अहिले चलेको छ। अब इरर के आयो, फ्रोजन, हेर यहाँ जुन अब यस्तो इरर आयो भने आत्तिनु परेन, भर्खर हेरेर भर्खर सल्भ हुन्छ कि। यहाँ हेर इरर आएको छ कि के इरर आएको छ, यहाँ केही न केही इरर त देख्नु पर्ने हो। यहाँ चाहिँ देखाएको छ फ्रम भ्युज इम्पोर्ट होम भनेको छ, line number 2, no module name views भनेको छ। फ्रम भ्युज इम्पोर्ट होम चाहिँ हाम्रो इरर आयो युआरएल्समा, त नआउनु पर्ने हो, केही भएन, यसलाई चाहिँ हामीले सल्भ गर्छौँ। फ्रम भ्युज इम्पोर्ट होम, तर चलेको चाहिँ छ, अहिले चल्यो है कोड, अहिले चल्यो है, समस्या समाधान भयो। अब यसलाई हटाऊँ त भाउ, त्यसले गर्दा हो कि त्यसले गर्दा रहेछ है। डट भ्युज भनेको यही डाइरेक्टरीमा छ भन्ने चाहिँ बताएको भयो है। हेर अहिले चाहिँ कोड चल्यो, ठिकै छ, अहिले चाहिँ चलेकै छ। अब इरर चाहिँ हाम्रो गयो होइन, एकछिन बन्द गरेर क्लियर गरौँ। ल डट चाहिँ दिनु पर्यो, त्यही मेन यही डाइरेक्टरीमा हो भन्ने बुझायो कि यसले, खासमा डटको अर्थ केही पनि होइन अरू। ल हामी हाम्रो मेन युआरएल हिट गऱ्यौँ, अब यहाँ चाहिँ ओपन भएछ, हेर पेज not found भन्यो नि, किनभने हामीले मेन युआरएललाई चेन्ज गरेको छौँ। अब यहाँ के दिने, एपिआई दिने, एपिआई दिने, अझै पनि आएन हैन। तर एपिआई दिएर यहाँ होम लेखेपछि चाहिँ आउँछ, किनभने हामीले this is a example. अब किन आयो हो, अब यही बुझ्ने हो, यति बुझ्ने हो। फर्स्ट हाम्रो मेन टार्गेट भनेको नै यही हो, यति बुझ्ने हो हामीले कि यो किन यहाँ चाहिँ this is simple भन्ने किन आयो त भन्ने कुरा। होममा this is simple आउनु पर्ने हो कि होइन? होम लेखेर यस्तो चाहिँ माथि युआरएल बनेको भयो हो कि होइन? हो नि त, हामीले होममा आउनुपर्छ भन्ने पढेको थियौँ नि त, लेखेको थियो हो कि होइन? यहाँ त होम त आयो, तर एपिआई किन आयो त? किनभने यहाँ जुन हामीले मेन फाइल बनाएको छ, जुन यहाँ हाम्रो मेन फाइल बनेको छ, जस्तो मेन फाइल यहाँ बन्यो नि urls.py, हेर जुन इक्जाम्पल लेखेको जुन मेन प्रोजेक्ट फाइल छ नि, यसमा हामीले urls.py मा हामीले एपिआई यहाँ लेखेको छौँ कि छैनौँ? एपिआई लेखेर हाम्रो पोल्स.url को लाई इन्क्लुड गर भनेको के, एपिआई लेखेर इन्क्लुड गर भनेको। जस्तो अब मैले एपिआई यहाँबाट हटाइदिएँ भनेर अब चलाउने हो भने इरर आउँछ। अब एपिआईलाई मैले यहाँबाट हटाइदिन्छु, हेर मैले एपिआईलाई यहाँबाट हटाइदिएँ हैन। अब चलाउने भने आउँछ, हेर this is रोक है, एपिआई गऱ्यो भने this is simple example अहिले चाहिँ, किनभने यहाँबाट एपिआई हटाइयो हो, एपिआई लगाएर तिनी युआरएललाई जोड भनेको कि मेन एपलाई। यो इक्जाम्पल हाम्रो मेन प्रोजेक्ट फाइल हो, तर पोल्स के हो, एउटा एप हो, एउटा प्रोजेक्टभित्र एकभन्दा बढी एप हुन पनि पायो। बुझ्यो? अलिअलि अलिअलि बुझ्यौ नि? अब जस्तो एपिआई लेखेँ भने यसले यहाँ एपिआई एड गर्छ कि यो मेन युआरएल फाइल हो, मेन युआरएल फाइलमा डाइरेक्ट हिट गर्छ। हिट गर्दा यहाँ हेर है, सुरुमा यसले कहाँ हिट गर्छ यहाँ हेर, यसले आफै भन्छ कि मैले यो चाहिँ ट्राई गरेँ भन्छ। हेर यो ट्राई गरेँ, युआरएल कन्फिगरेसनमा चाहिँ एपिआई र एडमिन दिएको छ, हजुर कहाँ जान चाहनुहुन्छ भन्यो। जस्तो एपिआई यहाँ दिउँ नि, मेन फाइलमा दिएको छ कि छैन? यहाँ मेन फाइलमा दिएछ नि त, त्यही भनेको म जान चाहन्छु एपिआईमा भन्यो, एपिआईमा भन्यो होइन, तर होममा जाने होइन। हेर एपिआई बन्यो, एपिआई चाहिँ कुनै पनि पाथ म्याच गरेन भनेको छ। यसलाई हटाउँ एकछिन, यो होम चाहिँ आफै आउँछ कि। एपिआई आयो, अब एपिआईमा जानुभयो, एपिआईमा होममा जानु चाहिँ पाउनुहुन्छ है भनेको छ। एपिआईको चाहिँ कुनै पनि पाथ छैन, तर होममा जान पाउनुहुन्छ भनेको छ। हामी कहाँ जाने? होममा जाने। ल भयो, होममा चाहिँ गइयो हाम्रो चाहिँ। होममा गएपछि यो एपिआई भनेपछि हामी यहाँभित्र आइयो, यो फाइलमा हेर्न थाल्यो। यसभित्र फेरि होम छ कि छैन भनेर यसले हेर्छ। होम छ भनेपछि तिमीले यो होम नामको भ्यूलाई कल गर। ए होम नामको भ्यूले के रिटर्न गर्यो? HTTP response, this is an example. अब यहाँ तिमीले जे लेख के इक्जाम्पल भनेर यसरी नेम लेख न, के हुन्छ यहाँ हेर, इक्जाम्पल नेम आयो यसरी होइन। अब तिमीले फर्मेट गर्न पाउँछौ कि स्ट्रिङलाई फर्मेटिङ गर्नु चाहिँ मिल्छ, यहाँ फर्मेट स्ट्रिङ गर्न चाहिँ मिल्छ होइन। र कुनै पनि समस्या हुँदैन, कुनै फर्मेट स्ट्रिङ गर्नु मन लाग्यो जस्तै चाहिँ यहाँ मैले लेखेँ होइन, के लेखेँ भने नेम is equal to भनेर विशु लेखेँ भने स्ट्रिङ फर्मेटिङ त पढेछु होइन, विशु लेखेँ, के भयो? Bishu is not defined, name हो के लेख्ने होइन, नेम लेख्ने कि यहाँ नेम लेखेँ भने अब this is example Bishu name आयो, देख्यौ नि? हो यसरी आउँछ है। यसरी चाहिँ हामीले यहाँ आउटपुट दिनु मिल्छ एचटिटिपी रिस्पोन्स। यो चाहिँ बेसिक एपको इन्ट्रोडक्सन थियो। यस्तै गरी एपको हरेकचोटि अब लेभल बढाउँदै जान्छौँ। हामीले पोल एप्लिकेसन बनाउँदैछौँ है, यसको लेभल बढ्दै जान्छ। अहिले मैले सर्भर पनि बन्द गरेँ, सर्भर बन्द गर्न सिर्फ कन्ट्रोल सी। हेर जतिचोटि रिफ्रेस गर्छु यहाँ हेर, यहाँ चाहिँ आइरहेको छ नि, रिक्वेस्टहरू गइरहेको छ। कुन रिक्वेस्ट? गेट रिक्वेस्ट। हेर यो किन ख्याल गरेँ, गेट रिक्वेस्ट गएको छ। हामीले सबै एचटिटिपी रिक्वेस्टको बारेमा हेर्छौँ पछि। अहिले त स्टार्टिङ हो। आजको भिडियो यति नै थियो। हामीले बुझ्नुपर्ने हेर्नुपर्ने कुरा यही नै थियो होइन। इन्क्लुड गरेर हामीले चाहिँ त्यहाँ चाहिँ राख्नुपर्छ, नराखी हुन्न। इन्क्लुड लेखेर राखिसकेपछि थाहा हुन्छ कि ज्याङ्गोको एपलाई, प्रोजेक्टलाई कि यो एपमा चाहिँ यो यो भ्यू लेखेको छ है भनेर है। ल, thank you for watching. आजको भिडियो यति नै थियो। कुनै पनि कन्फ्युजन छ मलाई चाहिँ कमेन्ट गर्नुहोस्। अनि यो स्टार्टिङ हो, अहिले कन्फ्युजन हुन्छ, तर बेसिक हामीले चाहिँ अहिले सिर्फ हेरिरहेको छौँ कसरी चलिरहेछ, मेन त आउनै बाँकी छ। त्यही भएर अहिले चाहिँ कन्फ्युजन भयो भनेर आत्तिनु पर्दैन।